Hello, hi, good morning, Sunday है। आज चाहिँ नि मैले हजुरले यो हाम्रो यो भित्र त्यो ड्याम हुन्छ नि, त्यसभित्र नि यस्तो टनेल हुन्छ क्या, जुनलाई चाहिँ नि हामीले ग्राउटिङ गर्ने टनेल भन्छ। यसले चाहिँ नि ग्राउटहरू गर्ने हो। त्यो हाल तपाईँहरूलाई मैले आज एउटा सानो दुई चारवटा इक्विपमेन्टहरूको इन्सपेक्सन थियो, त्यो चाहिँ नि हेर्न जाँदाखेरि सानो एउटा छोटो भिडियो बनाएको।
हेर्नु यो सबै क्लिन गरेर यो लाइट हाल्न लगाएको मैले हो है। अब यो 3-4 दिनपछि फेरि उस्तै बनाउँदैन।
यो चाहिँ टनेल हो होइन, हामी झन् जमिनभित्र छौँ, यो जमिन मुनि हो, माथिबाट होइन। यसरी भित्र छ, अलि लामै छ यो चाहिँ नि। यहाँ चाहिँ नि यस्तो ग्राउटहरू, सिमेन्ट ग्राउटिङ भनेको सिमेन्टहरू स्लरी बनाएर दुलो पारेर हाल्ने चिज हो होइन। यो चाहिँ नि यसो चेक गर्न जानु पऱ्यो भनेर गएको यही हो। यो देखिएको यो इलेक्ट्रिकल प्यानल बोर्ड भयो होइन।
यसो कभर सबै बनाउनेको
यो ग्राउटिङ मेसिन भनेको यही हो, यसले चाहिँ नि ग्राउट गर्छ। यो चाहिँ नि ग्राउटिङ मेसिन भयो, यो सिमेन्ट घोलघाल गर्ने मेसिन भयो होइन।
मेसिन, यो मेसिनहरू यो कन्ट्रोल गर्ने बिगारेर।
यो सिमेन्टीको बोराहरू यस्तै छ। भित्र गएको छौँ हामी, एकदम भित्रै छ, अलि लामो छ यो टनेल चाहिँ नि।
अर्को चलाउँदा जाने के हुन्छ त्यो डबल स्टेप गर्दाखेरि?
भित्रको टनेलहरू नि यो चाहिँ गर्ने यसरी हामी अलि भित्रै पुग्छौँ।
त्यो हो नि त, ओभरलोड रिले चेन्ज गऱ्यो भने हुँदैन सर।
सबै अब त्यहीँ इक्विपमेन्टहरू सुरुङभित्रै छ, आज काम गर्ने मान्छेहरू चाहिँ छैनन्,
यिनीहरूको ड्रिल गर्दाखेरि यहाँको धुलो चाहिँ उता जानु पऱ्यो भन्ने होइन र? के हो?
सानो प्रब्लम भएर त्यही भएर हेर्न गएको हो। भित्र पानी पनि झर्छ, यहाँ पानीहरू आउँछ थोरै गरेर, जमिनभित्र रसाएकोहरू हुन्छ नि त पानीहरू। ल हेर्नुहोस् है, यसरी हाम्रो
त्यो अघि न त्यो भुङ्गा आएको थियो
सुरुङभित्र हामी के के हुन्छ भित्र, अन्डरग्राउन्डभित्र हामी हो, एकदम धेरै भित्र छौँ हामी।
यहाँ हेर्नलाई।
यो त्यस्तो अक्सिजन नपुग्ने चाहिने, अब त्यस्तो अलिक प्रब्लम भयो मान्छेहरूलाई चाहिँ हुन्छ, नभए चाहिँ नि खासै हुँदैन है। हामीले चेक गर्दा चाहिँ ए हो, यहाँबाट हामीले हावा दिइरहेको छ।
त्यही खाले
यो माथिको डक पाइप भन्छ, एउटा चाहिँ हामीले भेन्टिलेसन फ्यान बाहिर चलाएर हावा दिएको, भित्र कतिको हावा आएछ भनेर चेक गर्नु पनि थियो होइन।
होइन।
जस्तै एकदम मजाको हावा आएछ, मजाले हावा आएको छ। त्यो हेरेपछि हामी फर्क्यौँ होइन। फर्किसकेपछि यो मेसिनहरू नि यसो कसरी राखेको रहेछ, के रहेछ भनेर नि हेर्नलाई पनि भयो। मेन त पर्पस भनेको यो यसमा हावा आइरहेछ क्या, यो पाइपमा।
हाम्रो इलेक्ट्रिकल इन्जिनियर भाइ
यो हाम्रो इलेक्ट्रिकल इन्जिनियर भाइ हो, न्युली एपोइन्टेड हो होइन। यो बाहिर म गएको हो।
ठुलो ड्यामको भित्रपट्टि हो, ठुलो कङ्क्रिटको अघि दिएको छ नि, बाहिरबाट हजुरले जस्तो होइन, त्यस्तो भित्रपट्टि यस्तो यस्तो छ।
यो हाम्रो ग्राउटिङ मेसिन भइहाल्यो होइन। यो चाहिँ ग्राउट गर्छ, सिमेन्ट डिजाइनिङ गर्छ। यहाँ सिमेन्टी बोराहरू ल्याएर राखिरहेको छ, त्यो ग्राउटिङ गर्नलाई हो।
यस्तो
यसो माथि अलिअलि कङ्क्रिटको लाइनिङ भइसकेको छ नि, हामी पाहाडभित्र छौँ है।
यिनीहरू चाहिँ सबै सिमेन्ट हो।
यो पाहाडभित्र हामी छौँ, यो पाहाडको भित्रपट्टि हो।
सिमेन्टहरू चाहिँ हामीले यस्तो होल गरेर ड्रिल गरेर होल गरेको यहाँबाट सिमेन्ट ग्राउट गरेको सिमेन्ट स्लरी भन्छ सिमेन्ट गर्ने हो होइन।
यही हो, यस्तै यसरी दुलो पारिन्छ, त्यहाँबाट सिमेन्टीहरू हालिन्छ घोला जस्तो बनाएर। यो मेसिनले सिमेन्ट भर्ने भयो होइन।
ग्राउटिङ पम्प भन्छ। यहाँबाट यहाँबाट बुलडोजरको ठुलोमा
यसले चाहिँ नि अब एउटा सर्टेन प्रेसर मेन्टेन गर्दै त्यही मलमा उ गर्ने हो, त्यही दुलोमा हाल्ने भनौँ न एउटा सिम्पल भाषामा।
साउथ हुन्छ, माथि हुन्छ।
दुलो भन्दाखेरि अलिक अड लाग्ला क्या ल्याङ्ग्वेज, सिकेको छैन। यो ड्रिलिङ गर्ने चाहिँ मेसिन यही हो, यसले दुलो पार्छ, यसले 70-80 मिटरसँग दुलो गर्छ।
यो चाहिँ नि ड्रिल गरेर रेडी गरेको होल बनाउँदै
यसले चाहिँ नि
काहीँ काहीँ अब
हावाको माध्यमबाट फेरि यसको लागि हावा दिनुपर्छ। यो पाइपहरूमा एउटामा पानी, एउटामा हावा आइरहेको हुन्छ, एउटा बिजुलीको तार हो।
यही
यसरी यसमा चाहिँ नि टेस्ट गर्ने बक्सा हो, यो चाहिँ टेस्ट गरेर राख्ने, कोर कटिङ गरेर राख्ने बक्सा भन्छ यसलाई चाहिँ हामीले बनाएको है। अब इलेक्ट्रिसियन भाइले हाम्रो ट्रायल गरेको यही हो। यहाँ छ ब्लोर फ्यान। यहाँबाट चाहिँ नि अब हामी चाहिँ नि बाहिर निक्ल्यौँ। यो चाहिँ नि हामी कङ्क्रिटभित्र हो, ड्यामको भित्रपट्टि।
बाहिर निक्लियौँ, छिर्ने हो।
त्यो अघि हामी त्यहाँबाट राइट लाग्ने ठाउँ छ, त्यहाँबाट हामी जमिनको भित्र गयौँ। यो चाहिँ ढलान गरेको कङ्क्रिटको भित्र अहिले हजुरले देख्नुहुन्छ। म बाहिर निक्लिएर देखाइदिन्छु। मैले भित्र गएको भिडियो चाहिँ नि बनाएन।
भित्रबाट बाहिर आएको भिडियोहरू चाहिँ बनाएको है।
बाहिर निक्ल्यो।
हेर्नु होला सर्लक्क यसरी तपाईँको हामी बाहिर निक्ल्यौँ त्यहाँबाट होइन।
अब बाहिर निक्ल्यो।
ल हेर्नु, हो यो चाहिँ ड्याम भयो, त्यसको भित्रबाट गएर हामी यतापट्टिको जमिनभित्र छिरेका थियौँ हामी, जमिनको भित्रपट्टि होइन।
ड्यामको भित्रको ठाउँहरू राम्रो छ।
यहाँ क्रेनहरू छ, यो अग्लो हुँदैछ, कङ्क्रिट गरेर ढलान गरेर ऊ त्यो कम्प्रेसर हो, यही यतापट्टि जमिनको भित्र छिरेको हामी। यो चाहिँ हामी त्यही ड्यामको त्यही अघि नछिरेको सुरुङबाट, ऊ त्यस्तो सुरुङबाट बाहिर निक्लेर पछाडिपट्टिको हो यो चाहिँ नि, यता चाहिँ नि पानी जम्ने ठाउँ हो। यो चाहिँ नि हाम्रो यत्रै हो। यो बिचको भागमा चाहिँ नि यो सानो एउटा वाटर लोवरिङ गेट बस्छ अनि सेडिमेन्ट फ्लस गर्ने गेट बस्छ होइन। यहाँ चाहिँ नि अब हुँदैछ, धमाधम काम हुँदैछ, फर्मा लाउने डन्डीको काम हुँदैछ। यतापट्टिको माथिको भयो है, यसरी भित्र हामी छिरेको कङ्क्रिटको भित्रपट्टि हो यो चाहिँ नि। ल है, धन्यवाद हेर्नुभएकोमा।